मैले चाहिँ अहिले होइन बल्लले खाना पनि खाइसकेँ। रात कटाउनु मुस्किल होला जस्तो छ। ठुलै पानी आयो भने चाहिँ गाह्रो होला जस्तो छ राति। मैले चाहिँ अहिले होइन बल्लले खाना पनि खाइसकेँ, तर पानी ठुलो आएर है साह्रो अलि गाह्रो भयो। गोठाहरू यस्तो भयो होइन, बस्ने ठाउँ यस्तो छ। रात कटाउनु मुस्किल होला जस्तो छ। पानी आयो भने चाहिँ अलिक गाह्रो होला जस्तो छ। पानी सब चुहेर है। अब आजको रात चाहिँ दुःख सुख कटिन्ला है। अब ठुलै पानी आयो भने चाहिँ गाह्रो होला जस्तो छ राति। आजको भिडियो चाहिँ यति नै हुनेछ। सबैलाई गुड नाइट, बिहान भेटौँला। गुड मर्निङ है सबैलाई। बिहान भइसकेछ, 5:30 भएछ अहिले चाहिँ। आजको रात चाहिँ अब मुस्किलले कट्यो है। पानी आएर, ठुलो आएर सब चुहिएर पानी होइन। ओढ्ने ओछ्याउने पनि यस्तो मात्रै थियो। मेरो आगो पनि मरेन रहेछ होइन, बलिरहेको रहेछ बिहान उठ्दा पनि। अब चाहिँ म होइन अब एकछिन बस्छु अनि बेलुकाको खाना सब्जी पनि थोरै उब्रिएको छ। अब तताइ खाएर होइन अब एकछिन बसिन्छ र सामान प्याक गरेर घर लगिन्छ। अनि बिहानको मौसममा होइन अब अलिअलि चिसो रहेछ। म चाहिँ त्यही भएर अब चिया पकाइ खानु लागिरहेको छु है।
मेरो चिया पनि अब चाहिँ रेडी भयो है। टक्क अब तातो तातो खानुपर्छ है। एकदम कडक भएछ चिया पनि हैन, दामी भयो अब। हेर्नुहोस् है, बेलुकाको खाना सब्जी त्यसै छ। बिहान भए पनि तातो बनाएर हैन यसलाई खाएर त्यहाँबाट चाहिँ घर लागिन्छ है। मैले चाहिँ अहिले हैन बेलुका उब्रेको खानाहरू पनि अब खाइसकेँ, थोरै थियो हैन। अब म चाहिँ सामानहरू प्याक गर्छु है। मैले चाहिँ हैन आधी सामानहरू त प्याक गरिसकेँ। अब चाहिँ हैन अरू सामानहरू चाहिँ अब यो प्लास्टिकहरू हैन निकाल्छु सबै प्याक गरेर हैन। अनि आजको भिडियो चाहिँ यति नै है। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैले। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। सबैलाई टाटा बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।